नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाल भूमिको एक अद्भुत र अतुलनीय चरित्र नै यस्तो छ कि हामी बुद्धको देशबाट अहिंसाको जति बहस गर्छौं उत्तिकै हामी हिंसाको पनि बहस गर्न सक्छौं। यो दुवै चरित्र बीचको आस्था कुनै जन्मिएको पनि छैन सायद संसारमा, र हामी यी दुवै चरित्रको सम्मानमा जीवित विविध संस्कारको धनी देशका नागरिक र आज बुद्धको अहिंसा परमो धर्मलाई बिर्सिनु परेर हिंसाको सबभन्दा उत्कट दृश्य श्रृङ्खलाको एक दिन गढीमाई मेला विशेषमा केन्द्रित छ पावर न्युज। हजारौं पशुको बलि, एक जीवित आस्था र निर्जीव विरोधहरू। गढीमाई मेला विशेष। एक जीवित संस्कार तर निर्जीव विरोध। यसको अर्थ विरोधको कुनै मतलब छैन भन्ने नलागोस्। संसारमा हरेक दिन करोडौं पशु पंक्षीलाई बलि चढाइरहेका बेला एक दिन नेपालमा हजारौं बलि बीच अरू केही हजारौं बलि थपिनुसँग एक जीवित आस्था र मान्यताको निरन्तरता छ। हरेक दिन हजारौं बलि कतै बधशालामा भइरहेको छ, कतै घर घरमा, कतै पसल पसल र चोक चोकमा भइरहेको छ। मात्र प्रयोजन फरक छ कि कतै खानैका लागि मात्र बलि चढाइन्छ, कतै आस्था र विश्वासको रक्षार्थ बलि चढाइन्छ। यो प्रयोगात्मक तथ्य हो र नेपालको गढीमाई मेलामा हजारौं हजार पशुपक्षीको बलि दिइनुलाई सही वा गलत केही पनि नभनिकन हामी आजको पावर न्युजमा बोल्दछौँ, किनकि यसलाई सही भन्दा पनि धेरैलाई गलत लाग्छ, गलत भन्दा पनि धेरैलाई गलतै लाग्छ। दृश्य बाराको बरियारपुरमा चलिरहेको गढीमाई मेलाको हो, जहाँ हजारौं श्रद्धालु भक्तजन पुगेका छन्। एसियामै सबैभन्दा बढी बलि दिइने शक्तिपीठका रूपमा विख्यात गढीमाई मेलामा शुक्रबार बिहानैदेखि बलि सुरु भएको थियो। ऐतिहासिक र धार्मिक शक्तिपीठ गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरीले धार्मिक तथा धामी दुखा कछडियाले तान्त्रिक विधि अनुसार मंसिर शुक्ल सप्तमी अर्थात् बिहिबार मध्यरातमा पूजा अर्चना गरेर पञ्चबलि दिइसकेपछि मात्र श्रद्धालु भक्तजनले भाकल गरे अनुसारको बलि शुक्रबार बिहानदेखि दिन सुरु गरिएको हो। बोका र अन्य पशुपक्षीको बलि भने अष्टमीदेखि त्रयोदशीसम्म दिइने गढीमाई मेला समितिले जनाएको छ। भारतीय अदालतले पशु बलि दिन नहुने निर्णय गरेपछि यस वर्ष भारतबाट बलिका लागि आउने राँगाको संख्या निकै कम भएको बताइएको छ। भारतबाट राँगा ल्याउन अत्यन्त कडाई गरिएपछि यस वर्ष मेलामा झण्डै 9000 राँगा मात्र बलि दिइने अनुमान गरिएको छ। यस अघिको मेलामा त्यसको दोब्बर सरदर 18,000 सम्म राँगाको बलि दिइएको मेला व्यवस्थापन समितिले जनाएको छ। गढीमाईको मूर्तिमा 5 वर्षसम्मको पूजा अर्चना एकै पटक गर्ने प्रचलन रहेको मूल पुजारी चौधरीले बताएका छन्। पूजाका लागि प्रत्येक वर्ष गाउँभरिमा सबैभन्दा पहिले लगाइएको धान बालीबाट प्राप्त धानलाई शुद्धताका साथ राखेर गढीमाईको मेला परेको वर्षमा त्यस धानलाई कुटेर निकालिएको चामलको खीर बनाई प्रसाद स्वरूप माईलाई अर्पण गर्ने परम्परा छ। त्यसपछि दुईवटा हाँसको अन्डालाई बलि दिएर पूजा अर्चना गरेपछि मात्र धामी दुःखा कछडियाले तान्त्रिक विधि अनुसार पूजा सुरु गर्ने गरिन्छ। धामी दुखा कछडियाले तान्त्रिक विधि अनुसार माईको पूजा अर्चना गरेपछि गढीमाईको पूजाका लागि राखिएको दियो बत्ती आफै बल्छ र त्यसपछि धामी कछडियाले आफ्नो शरीरको महत्त्वपूर्ण 5 अङ्ग जस्तै निधार, आँखा माथिको भाग, जिब्रो, छाती र दाहिने तिघ्राको रगत दिई नरबलिको परम्परालाई कायम राखेको स्थानीयको भनाइ छ। धामी कछडियाले पूजा सम्पन्न गरेपछि कुभिन्डो र सेतो मुसाको बलि दिइन्छ।
माईको प्रतापले बत्ती आफै बल्छ र सेतो मुसा पनि कतैबाट आफै आइपुग्छ भन्ने जनधारणा रहे पनि अचेल सेतो मुसा जंगलबाट समातेर ल्याउने गरेको बताइन्छ। त्यसपछि पाठो, बोको, सुँगुर र राँगाको बलि दिने गरिन्छ। यसरी पञ्चबलि दिइसकेपछि मात्र श्रद्धालुलाई बलि चढाउन अनुरोध गर्ने प्रचलन रहेको स्थानीयको भनाइ छ।
नहीं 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 नहीं, मेरा नहीं, हमारा हुआ झाकरी हुआ, धामी हुआ, हम लोग बुलाते हैं।
नहीं, वो मेरा में नहीं है। बुलाते हैं
हाँ, 5 बरस में पूजा करने के लिए इनको बुलाते हैं। तो इस बार बोले थे कि प्रत्येक 5 वर्ष में मूसा लेकर आता है, मूस जो होता है ना उधर, उसके लिए बुलाते, इनको बोले थे ये मूसा नहीं ले पाए, इस पर नहीं ले पाए।
उसके लिए
माँ का कृपा अपने आप मंदिर में हमारा उधर मूसा आ गया, आ गया।
मूसा आ गया,
बोलिए इनसे लाए कि नहीं? एक तो आ गया है, इसने नहीं लाया इस बार। आप कल पूछे इनसे तो बोला कि हम कहे हैं गारंटी आ जाएगा, लेकिन ना आ पाया। कल मूसा रात में हमको मंदिर में मिल गया।
मंदिर में मिल गया।
क्या बात।
यो मेलाको विशेषता नै बत्ती आफै बलेपछि बलि दिन सुरु गर्नु र बत्ती निभेपछि बलि दिन बन्द गर्नु हो। त्यस बेलासम्म बलि दिन नसकिएका नभ्याइएका राँगाको कान काटेर छाड्ने प्रचलन रहेको बताइन्छ। गढीमाईको मूल मन्दिरमा बलि नदिएर त्यसको नजिकै अर्थात् करिब 75 मिटर पूर्वमा रहेको ब्रह्मस्थानमा राखिएको लिङ्गोमा बलि दिने गरिन्छ। राँगाको बलि चाहिँ सप्तमीका दिन मात्र दिइन्छ भने बोका र अन्य पशुपक्षीको बलि अष्टमीदेखि त्रयोदशीसम्म दिने चलन छ। यस मेलाको अवसरमा भाकल गरिएका बलि दिन नसक्नेले मकर संक्रान्ति र फागुको दिन पनि बलि दिन सक्ने छुट रहेको बताइन्छ। पहिले पूजाका क्रममा गढीमाई मन्दिरको वर्गाकार परिधिलाई अक्षता छरेर मूल पुजारीद्वारा घेराबन्दी गरिन्छ। यसले गर्दा मेलामा कुनै प्रकारको अनिष्टको सम्भावना नरहने मान्यता रहिआएको छ। वीरगञ्जबाट 17 किलोमिटर पूर्व र बारा जिल्लाको सदरमुकाम कलैयाबाट करिब 7 किलोमिटर टाढा पसाहा खोला नजिक अवस्थित गढीमाईमा प्रत्येक 5 वर्षमा ठूलो मेला लाग्ने गर्छ। धार्मिक आस्थाको केन्द्रका रूपमा मात्र नभई पर्यटकीय स्थलका रूपमा समेत आकर्षणको केन्द्र बन्दै गएको गढीमाई मन्दिरमा आजभोलि प्रत्येक दिन दर्शनार्थीको घुइँचो लाग्छ भने आफ्नो मनोकामना पूरा हुने इच्छा र विश्वासका साथ माईको दर्शनका लागि आउने श्रद्धालुको लर्को वीरगञ्जदेखि नै देखिन्छ। नेपालको सबैभन्दा ठूलो मेलाका रूपमा चिनिने यस मेलामा पछिल्लो वर्ष 80 लाख भन्दा बढी दर्शनार्थीले गढीमाईको पूजा अर्चना र दर्शन गरेको तथ्याङ्क छ। यस वर्ष करिब 1 करोड मानिस मेला हेर्न आउने तथा 30,000 भन्दा बढी पशुपक्षीको बलि चढ्ने अनुमान मेला मूल आयोजक समितिले गरेको छ। एक महिनासम्म मेला लागे पनि मेलाको मुख्य दिन बरियारपुरमा मेला हेर्न मानव सागर नै ओर्लिने गरेको छ।
यो मेला 1 गतेदेखि सुरु भइसकेको छ। अहिले पनि दर्शनको लागि श्रद्धालु भक्तजनहरू आउँदै गरेका छन् र दर्शन गरेर जाँदैछन्। मेला भर्न पनि सबै दोकानदारहरूले पनि आफ्नो पसरा राखिसकेका छन्। त्यो लागि त हामीहरूको अनुमान गरे अनुसार 10,000सम्म बलि चढ्न सक्छ, 10,000 बढी पनि हुन सक्छ र अलिक घट।
कति गते त्यो?
त्यो बलिको 10 गते, 12 गते र 13 गते छ। राँगा बलि 12 गते र बोका बलि 13 गते।
गढीमाईको पूजा अर्चना र दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरू पछिल्लो समय बढ्दै गएका छन्। गढीमाईमा हजारौं पशुपक्षीको बलि चढाउँदा त्यहाँको चौर रगतै रगतले टम्म देखिन्छ, तर त्यहाँ एउटा पनि झिङ्गा देखिँदैन भनिन्छ। यसलाई श्रद्धालु भक्तजनले गढीमाईको महिमाका रूपमा, शक्तिका रूपमा व्याख्या गर्छन्। बलि दिएको राँगाको टाउकोलाई ब्रह्मस्थान नजिकैको चौरमा खाल्डो खनेर गाडिन्छ। मेलामा ज्यादै घुइँचो लाग्ने भएकाले कलैयाबाट बरियारपुर जाने बाटोमा पर्ने पसाहा नदी पार गर्न साथ बलि दिन थालिन्छ। गढीमाई र यो मेलाबारे विभिन्न किंवदन्ती छ। मकवानपुरका सेन राजाको अन्तिम समयमा तत्कालीन बाराको फतेपुर सेमरी गाउँको एक आदिवासी भगवान चौधरी सेन राजाको राजस्व प्रशासनको चपेटामा परी मकवानपुर गढीमा थुनामा कैद थिए। उनी माईका भक्त थिए। एक दिन राति सपनामा मकवानपुर गढीकी माईले चौधरीलाई भनिन्, तिमी मलाई यहाँबाट अन्यत्र लैजाऊ।
चौधरीले जवाफ दिए, म त स्वयं हतकडी र नेलमा बाँधिएको छु, म कसरी हजुरलाई कतै लैजान सक्छु र? माईले भनिन्, तिमी त्यसको चिन्तै नगर। रात परेपछि माईको प्रतापले हतकडी र नेलबाट चौधरी मुक्त भए। कैद गरिएका जेलको ढोका आफै खुल्यो। जेलका सुरक्षार्थ खटिएका सुरक्षाकर्मी मस्त निन्द्रामा थिए। भगवान चौधरीले जेलबाट बाहिर निस्केर माईलाई बोकी पहाड जंगल छिचोल्दै बरियारपुरमा पुग्दा उज्यालो भइसकेको थियो। त्यसपछि भगवान चौधरीले माईलाई त्यही स्थापना गरे। त्यसै बेलादेखि गढीमाईको पूजा अर्चना र बलि दिने प्रचलन सुरु भएको इतिहास छ भनिन्छ। उक्त समयदेखि नै भगवान चौधरीका सन्तानले आजसम्म नबिराई गढीमाईको मूल पुजारीका रूपमा पूजा अर्चना गर्दै आएका छन् भने थारू जातिका चौधरीहरू नै यहाँ माईका पुजारी रहेका छन् र यहाँ बलि दिएपछि मनोकांक्षा पूरा हुने विश्वास लिएर आएको दर्शनार्थीहरू बताउँछन्।
एकदमै प्रभाव पर्दैन। माताको दर्शन गर्न र बलि ल्याउनेले कहिले पनि मानेको पनि छैन, आज पनि त्यही हुन्छ। हामीहरूले कसैलाई बोलाएको पनि छैन, हामीहरूले रोक्न पनि सक्ने कुरै आएन। आफै आउँछ र त्यो बलि हुन्छ, बलि कसैले रोकेर पनि रोक्न सक्दैन।
गढीमाई मेला कहिलेदेखि सुरु भयो र कसले सुरु गर्यो भन्ने यसको कुनै प्रमाण र मिति यकिनपूर्वक कसैले भन्न सकेको छैन। गढीमाई मेलाका अवसरमा भक्तजनको सहभागिताले यसलाई नेपाली कुम्भ मेला पनि भन्ने गरिन्छ, तर लोकप्रसिद्ध गढीमाई मेलाका सम्बन्धमा विशेष र व्यापक प्रचार प्रसार भएको पाइँदैन। यसपटक बलि दिनका लागि समितिले करिब 400 जना मारक नियुक्त गरेको छ। शारीरिक अवस्थाका साथै नागरिकता हेरेर नियुक्त गरिएका मारकले पञ्चबलि दिए लगत्तै वध स्थलभित्र ए, बी र सी गरी विभाजन गरी राखिएका राँगा र पाडाको बलि दिएका छन्। प्रत्येक 5 वर्षमा एकपटक लाग्ने गढीमाई मेलामा आस्था र विश्वास बोकेको मानव सागर नै उर्लिएको छ। खास गरी नेपाल र भारतका दर्शनार्थीहरूको आस्थाको केन्द्रका रूपमा रहेको गढीमाई र यहाँको मेलालाई एसियाकै धेरै बलि दिइने पीठको रूपमा लिइन्छ र यहाँ यति धेरै बलि दिइनु हुन्न भन्ने विभिन्न अधिकार कर्मीहरूले अभियान नै चलाएका छन्। बलि रोक्नका लागि धेरै प्रकारको प्रयास भइरहेको छ, तर यस वर्ष केही कम देखिए पनि यो रोकिन सकेको छैन। सायद मानिसले आफ्नो आस्थामा प्रतिबन्ध लगाउन वा रोक्न सक्दैन होला। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी विश्वकै एक फरक आस्था, मान्यता र संस्कारमा चलिरहेको नेपालको गढीमाई मेलाबारे बोलिरहेका छौँ, जहाँ हजारौं हजार पशुपक्षीको बलि चढाइएको छ र यसको क्रम चलिरहेको छ अनि बलि रोक्न भन्दै विभिन्न अभियानहरू पनि चलाइएकै छ। यसबीच पनि यस वर्ष मात्रै करिब 9000 त राँगाको मात्रै बलि चढाइएको भनिएको छ। यसबाहेक बलि दिइने बोका, परेवा, हाँस, कुखुरा, भेडाको संख्या त कति हो कति, यसबारे अनुमान मात्र गरिएको छ। मान्छेले आफूले सोचेको वा यसलाई भाकल गरिएको भनौँ, त्यो पुरा भयो भने गढीमाईलाई बलि चढाउने गरेका छन्। यसअनुसार नेपाल र भारतका गरी यति धेरै कि हजारौं हजार मानिसहरूको मनोकामना पुरा भएको र त्यसैको भाकल स्वरूप बलि दिइएको देखिन्छ, जो आस्था र विश्वासको विषय हो र मान्छेले आफ्नो आस्था अनि विश्वासलाई हमेसा त्याग्न सक्दैन भन्ने देखिन्छ, भलै बलि विरुद्ध ठूलो अभियान नै चलाइएको होस्।
गढीमाई मेलामा दिइने पशु बलिको विषयलाई लिएर निरन्तर विवाद हुँदै आएको छ। पछिल्लो पटक गढीमाई मेलामा हुँदै आएको पशु बलि रोक्न नेपाल र भारत दुवैतिरका अधिकार कर्मीहरूले आवाज उठाएको भए पनि यो आवाजको पूर्ण सुनवाई हुन सकेन। पशु अधिकार कर्मीहरूले निरन्तर पशु बलिको विरोधमा आवाज बुलन्द पारिरहेका छन्, तर यो सम्भव हुन सकिरहेको छैन। भारतीय राजनीतिज्ञ तथा आर्य समाजका संस्थापक स्वामी अग्निवेशले यसै विषयलाई लिएर काठमाडौँ आएर त्यसका लागि सक्रिय भएका थिए। उनले नेपालका राजनीतिज्ञदेखि विभिन्न निकायका उच्च पदस्थहरूलाई भेटेर विश्वमै धेरै पशु हत्यालाई रोक्न आग्रह गरेका थिए। पशु बलि सनातन हिन्दू वैदिक दर्शनको दृष्टिमा महापाप भएको भन्दै अधिकार कर्मी र केही हिन्दू धर्मका गुरुहरूले पनि पशुको बलि रोक्नुपर्ने पक्षमा आवाज उठाएका छन्।
उनीहरूको भनाइमा बलि प्रथा अन्धविश्वासले दिलाउने कलङ्कबाट नेपाल र हिन्दू धर्मलाई बचाउन र मन्दिरलाई हिंसामुक्त बनाउन जरुरी छ। त्यस्तै केही समय अघि दिल्लीमा पशु अधिकार कर्मीहरूले गढीमाई मेलामा भारतबाट कुनै पनि प्रकारका पशु नेपालमा ल्याउन रोकी पाऊँ भनेर त्यहाँको सर्वोच्च अदालतमा रिट समेत दायर गरेका थिए। अदालतले त्यसमा आदेश दिँदै पशुको सीमापार प्रवेश पूर्णत रोक्न भारत सरकारलाई आदेश दिएको थियो। यो आदेशको कडाइका साथ कार्यान्वयन भएपछि यसपटक बलि केही कम भए पनि रोकिएन। अदालतको आदेश अनुसार नै उत्तराखण्ड प्रदेशले गढीमाईका लागि पशुहरू निर्यातलाई रोक लगाएको औपचारिक घोषणा गरेको थियो। बिहारले पनि सीमाका साना ठूला सबै नाकामा सुरक्षा कडा पारेर सर्वोच्च अदालतको आदेश पालना गरेको देखिएको छ। तर अन्य मार्ग भएर भारतबाट बलिका लागि पशुहरू नेपाल भित्र्याइएको छ र यसपटक निकै हदसम्म कम भएको बताइएको छ। नेपालको सीमा सुरक्षामा खटिएका भारतीय प्रहरीले सर्वोच्च अदालतको आदेशलाई बोकेरै बसेको भए पनि पशु बलि रोकिएको छैन। हरेक 5 वर्षमा गढीमाई मेलामा भक्तजनहरू अगाध विश्वास कायमै रहेको कारण बलि दिने क्रम रोकिएको छैन। यहाँ बलि दिइनाले मनोकांक्षा पूरा हुने विश्वास भएका कारण पनि बलि प्रथा जीवित संस्कारको रूपमा विकास हुँदै आएको छ। गढीमाईप्रति रहेको आस्था र विश्वासकै कारण नेपालबाट मात्र होइन, भारतबाट समेत हजारौं दर्शनार्थीहरू यहाँ आउने गरेका छन्। परम्परा धान्न र मनोकांक्षा पूरा गर्नका लागि बलि दिने परम्परा लामो समयदेखि जारी छ र प्रत्येक 5-5 वर्षमा हुने यो मेलामा पशु बलिका पक्षधरहरू जीवित परम्परालाई धान्न बलि दिनुपर्ने बताइरहेका छन् भने विरोधीहरू यसलाई रोक्नै पर्ने पक्षमा उभिएका छन्। यो बहस र विवादका बीच यसपटक पनि हजारौं संख्यामा बलि दिइएको छ।
र यस्तो पनि छ गढीमाईको सवालमा कि भाकल चढाइएन भने कुनै अनिष्ट हुन्छ कि भन्ने आम डरका कारण पनि बलि प्रथा रोक्न नसकिएको देखिन्छ। यसको अर्थ फेरि त्यही कि सयौं वर्षदेखि पिता पुर्खादेखि मानिआएको आस्था र विश्वासको हत्या पनि एकैपटक वा एक्कासी असम्भव छ। यति आजको पावर न्युज मध्यमाञ्चल ब्युरोलाई धेरै धन्यवाद अनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।